नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
सरकारले गत शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आजबाट संसदमा छलफल सुरु भएको छ। नीति तथा कार्यक्रममा समावेश भएका योजनाप्रति सांसदहरूले सरकारलाई प्रतिप्रश्न मात्र होइन, संशोधन समेत दर्ता गराएका छन्। प्रमुख प्रतिपक्ष दलले त सरकारको कार्यक्रमलाई तयारी बिना र ठोस योजना बिनाको कार्यक्रम भएको संज्ञा दिएको छ।
हुन पनि सरकारको नीति तथा कार्यक्रमको विपक्षले खोट देखाउने र सत्ता पक्षले समर्थन गर्ने चलन पुरानै हो। सांसदहरूबाट कार्यक्रममा भन्दा पनि सरकारले प्रयोग गरेको शब्द र वाक्यमा ध्यान जाँदा यसपटक पनि परम्परागत औपचारिकता पूरा गर्नमै सीमित हुने देखिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफल सुरु। ठोस योजना बिना कार्यक्रम ल्याइएको कांग्रेस सभापति शेरबहादुर देउवाको दावी, राजपाको पनि विरोध।
समर्थन दिने बेलामा देशको प्रधानमन्त्री हिरोसम्म आएर ठिक छ ठिक छ, तपाईहरुको संशोधन चाहिँ।
विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न प्रधानमन्त्रीको निर्देशन। विपदबाट बढी नै प्रभावित प्रदेश नम्बर 2 मा विशेष व्यवस्था गर्न प्रदेश सरकारको माग।
त्यसको लागि स्पेसल सङ्घीय सरकारबाट त्यसको स्पेसल व्यवस्था हुनुपर्छ।
संघीय समाजवादी र नयाँ शक्ति पार्टीबीच भोलि एकता। समाजवादी धारको नेतृत्व गर्ने भनिएको पार्टीको बाटो लोकतान्त्रिक समाजवाद कि वामपन्थी।
राज्यद्वारा भेदभाव असमानता गरिँदै आएको छ, त्यसलाई अन्त्य गराउने दोस्रो।
धनुषाको छिरेश्वर महेन्द्रनगरकी बलत्कृत 14 वर्षीय बालिकाको मानसिक अवस्था कमजोर, दोषीलाई कडा कारबाही गर्न पीडित परिवारको माग।
राजु कुमार शाह भन्ने व्यक्तिलाई पक्राउ गरेर जबरजस्ती करणी मा मुद्दा दर्ता भएर।
र 469 स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सक अभाव। सबै तहमा आउँदो वर्ष चिकित्सक पुर्याउने नीति तथा कार्यक्रमको अर्को महत्वाकांक्षी घोषणा। हामी निरन्तर न्युजमा छौँ। संघीय संसदमा सरकारले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा छलफल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पारित भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। छलफलका क्रममा विपक्षी दल आबद्ध सांसदले नीति तथा कार्यक्रमको आलोचना गर्दा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने सांसदले प्रतिरक्षा गरेका थिए। संशोधन प्रस्ताव राख्दै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले अनुदार ढंगले अघि बढेको सरकारले ठोस योजना बिना नै नारा मात्रै समेटेर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो।
सरकारको नीति तथा कार्यक्रम छरपष्ट आधारहीन तयारी बिनाको चाहनाको सगारो मात्र रूपमा मैले लिएको छु। यसरी यो सरकारले गत ल्याएको नीति तथा कार्यक्रममा कुनै नतिजा दिन सकेन। यसरी नै यो नीति तथा कार्यक्रमले पनि नतिजा दिन सक्नेवाला छैन। एक वर्षको नीति र कार्यक्रम भनिएको छ, तर यहाँ 2 वर्षका, 4 वर्षका, 25 वर्षका वर्षै नतोकिएका कार्यक्रमहरू बाहुल्यता छ। स्रोत साधन विधिको टुङ्गो नभएको देशमा यीमध्ये कैयन कार्यक्रमहरू फगत नारामा सीमित हुने कुरामा शङ्का छैन।
छलफलमा भाग लिँदै अग्नि सापकोटाले मुलुकमा सार्वजनिक जग्गा अतिक्रमण र भ्रष्टाचारको जालो डरलाग्दो रूपमा विस्तार हुँदै गएकोमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउँदा खगराज अधिकारीले आकर्षक र समय सापेक्ष नीति तथा कार्यक्रम ल्याएको भन्दै सरकारको बचाउ गर्नुभयो। तर विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सबै सदस्यले सरकारले सस्तो लोकप्रियता खोजेको टिप्पणी गरे। नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने डाक्टर मिनेन्द्र रिजाल, पुष्पा भूषाल, दिलेन्द्र प्रसाद बडु लगायतले पूर्वाधार विकास र रोजगारीतर्फ सरकारले आधारविहीन सपना बाँडेको टिप्पणी गरेका थिए। यस्तै राजपा नेपाल आबद्ध लक्ष्मणलाल कर्ण र शरद सिंह भण्डारीले संविधान संशोधन गर्ने प्रतिबद्धता पूरा गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।
संघीय समाजवादी फोरम नेपाल आबद्ध राजेन्द्र प्रसाद श्रेष्ठले व्यवस्था परिवर्तन भए पनि सत्ताको नेतृत्व गर्नेको प्रवृत्ति उस्तै रहेको छलको राष्ट्रपतिको सम्बोधनमा देखिएको टिप्पणी गर्दा नेमकिपाका प्रेम सुवालले नीति तथा कार्यक्रममा 1 देखि 4 वर्षसम्म पूरा हुने योजना मात्रै समेट्न तथा पुँजीगत खर्च बढाउन सुझाव दिनुभएको थियो। नेपाली कंग्रेस, राष्ट्रिय जनता पार्टी र नेपाल मजदुर किसान पार्टीका तर्फबाट 6वटा संशोधन दर्ता भएको नीति तथा कार्यक्रममाथिको छलफलका लागि 3 दिन छुट्याइएको छ। राष्ट्रिय जनता पार्टीले संविधानमा विमति नरहेको भन्ने सरकारको भनाइप्रति आपत्ति जनाएको छ। राजपाका सांसद राजेन्द्र महतोले नीति तथा कार्यक्रममा अब संविधानप्रति विमति नरहेको लेखिएकोमा गम्भीर आपत्ति र असहमति जनाउनुभयो। उहाँले भाङ खाएर नीति तथा कार्यक्रम लेख्या हो र भन्दै प्रश्न गर्नुभयो। उहाँको यही भनाई आजको बाइट अफ the day.
हिमाल पहाड तराईमा बस्ने जनता यो संविधानप्रति विमति देखाएको विभिन्न धारा उपधारा विभिन्न ठाउँमा यो भएन ऊ भएन यो सुधार गर्नु पर्यो। अनि हामी समर्थन दिने बेलामा देशको प्रधानमन्त्री हिरोस्टमा आएर ठिक छ ठिक छ तपाईँहरूको संशोधन चाहिँ त्यो चाहिँ हुन्छ भनेपछि त्यहाँ विमति हिरोस्टमबाट स्वीकार गर्ने, अनि यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र?
राष्ट्रिय जनता पार्टी राजपाले मधेस तथा थरुहट आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पुनः माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपा सांसद लक्ष्मण लाल कर्णले सभामुखको रुलिङमाथि नै प्रश्न गर्दै सरकारसँग प्रतिवेदन सार्वजनिकबारे स्पष्ट जवाफ माग गर्नुभएको हो। सभामुखको रुलिङ समेत नमान्ने सरकारबाट जनताले अरू कुनै पनि विषयमा आशा राख्न नसक्ने सांसद कर्णको तर्क थियो। यस्तै सभामुखले समेत आफ्नो रुलिङ कार्यान्वयन गराउन सरकारलाई दबाव नदिएको समेत राजपाले आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न निर्देशन दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको दोस्रो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विपत्तिका बेला तत्काल राहत तथा उद्धार गर्ने योजना बनाई त्यसैका लागि आवश्यक उपकरणको समयमै व्यवस्था गर्न पनि निर्देशन दिनुभएको हो। प्रदेश र स्थानीय सरकारले पनि बेलैमा सोही अनुसारको तयारी गर्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा मुख्यमन्त्रीहरूले आआफ्नो प्रदेशमा विपदको सम्भावना र व्यवस्थापनका लागि गरिएका प्रयासबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। 2 नम्बर प्रदेशले भने विपदबाट सबैभन्दा बढी प्रभावित भएकोले विशेष प्रबन्ध गरिदिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ।
आगजनीदेखि लिएर विभिन्न किसिमका टोर्नाडो पनि त्यहीँ जाने, विभिन्न किसिमका हुरी बतासहरू पनि त्यहीँ आउने, बर्सातमा बढी डुबान, बढी कटान, बढी चाहिँ जीव जनधनको क्षति त्यहीँ हुने र यसका साथसाथै अब चिसो आएपछि बढी चाहिँ मर्ने त्यहीँ छ। त्यसको लागि स्पेसल सङ्घीय सरकारबाट त्यसलाई स्पेसल व्यवस्था हुनुपर्छ।
विगतमा गरिएका विपद व्यवस्थापनको समीक्षा गरिएको बैठकमा संघीय, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गर्ने सहमति भएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा संघीय सरकारका मन्त्री, मुख्यमन्त्री, सुरक्षा निकायका प्रमुख र गृह सचिव सदस्य छन्।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 2 दिनभित्र पार्टी एकीकरणका लागि बाँकी काम सकिने दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले जनसङ्गठनको एकीकरण र नेताको जिम्मेवारी बाँडफाँडको 2 दिनभित्र सकिने दावी गर्नुभएको हो। दाहालका अनुसार त्यसैका लागि भोलि पार्टी सचिवालयको बैठक बोलाइएको छ। पार्टी एकीकरणको बाँकी काम सकिएको करिब 8 महिनामा पार्टीका जिल्ला अधिवेशन हुने र हरेक अधिवेशनमा संगठन सुदृढीकरणका लागि खुला छलफल गरिने बताउनुभयो।
हामीले भनेका छौँ 7-8 महिनाभित्र सबै 77 जिल्लाका अधिवेशन र प्रवासका पनि अधिवेशन हामीले सक्दिनुपर्ने हुन्छ। युद्ध स्तरमा अधिवेशनमा जाने भनेको बहसमा जाने भनेको पनि हो। ग्रेट डिबेटमा गइन्छ हामी, कुन विचार सही हो। अब विचारको कुरामा कन्फ्युजन हुन पर्ने मलाई लाग्दैन।
अध्यक्ष दाहालले समाजवादी कित्ता समाएकाले नेकपाले त्यसैलाई वैचारिक आधार मानेर संगठन विस्तार र सुदृढीकरण गर्ने र त्यसमा सबै पार्टी सदस्य सक्रिय हुने जानकारी दिनुभयो। अब मेन न्युज। यति बेला हामीसँग आजको मेन न्युज लिएर टिभी जर्नलिस्ट हेमराज खड्का हुनुहुन्छ। स्वागत छ हेमराज। आजको मेन न्युज के छ?
आज विशेष गरेर सङ्घीय फोरम र नयाँ शक्ति पार्टीबीच चाहिँ भोलि एकीकरण हुँदैछ। त्यसको लागि चाहिँ दुवै पार्टीका नेताहरू आज दिनभरि नै काठमाडौँमा सक्रिय रहे र भोलि कार्यक्रम कसरी सफल पार्ने भन्ने कुरामा नै उनीहरू दिनभरि खटेको देखिन्थ्यो र कतिपय नेताहरूले चाहिँ साना राजनीतिक दल संसदमा तेस्रो ठुलो शक्तिको रूपमा उदाउने बारे पनि विभिन्न टीका टिप्पणीहरू भएका थिए र यसले गर्दा चाहिँ साना राजनीतिक दल चाहिँ अब एक ध्रुवीय भएर अगाडि बढ्न सक्ने सङ्केत पनि गरेको हामीले बुझेका छौँ।
यसमा एकीकरणको प्रक्रियालाई हेर्दाखेरि पार्टीको समाजवादी धारमा लोकतान्त्रिक हुने कि वामपन्थी हुने भन्ने स्पष्टता देखिएको छैन भन्ने पनि कुरा आएको छ नि।
होइन, यहाँ के देखिन्छ भनेदेखि दुईटा पार्टी एकीकरण किन भयो भन्ने एउटा अलिकति पृष्ठभूमिमा जानुपर्छ र निर्वाचन आयोगले थ्रेस होल्डको व्यवस्था गर्यो, त्यसकारण यो नयाँ शक्ति पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सकेन भनेदेखि सङ्घीय फोरमसँग चाहिँ 16 सिट छ र बाबुराम भट्टराई मात्रै जितेर आउनुभयो गोर्खा 2बाट र उहाँसँग 1 सिट छ। अर्को कुरा चाहिँ साना पार्टीप्रति चाहिँ जनताको विश्वास टुट्दै गयो भन्ने कुरा चाहिँ यो बिचको अवधिले, संसदीय निर्वाचन बिचको अवधिले देखियो। त्यसकारण पनि यी पार्टीहरू चाहिँ एकीकरण भएर जानुपर्छ भन्ने बाध्यता भयो। यद्यपि उनीहरू समाजवादी पार्टी भनेर भनेका छन्, तर दुईटैको पृष्ठभूमि सङ्घीय फोरमका अध्यक्ष उपेन्द्र यादव र यो नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईको पृष्ठभूमि वामपन्थी पृष्ठभूमि भएको हुनाले लोकतान्त्रिक सिद्धान्त बनाउने अथवा वामपन्थी धारको सिद्धान्त बनाउने भन्ने बारे चाहिँ स्पष्ट भइसकेको छैन।
आजको तपाईँको मेन न्युज भनेको फोरम नयाँ शक्ति एकता भन्ने विषयमा बनाउनु भएको छ।
हो, मैले आजको मेन न्युज सङ्घीय फोरम र नयाँ शक्ति पार्टीको जुन भोलि एकीकरण हुँदैछ यसलाई नै बनाएको छु र यसले पार्ने प्रभावका बारेमा के हुन्छ भन्ने कुरालाई नै मैले जोड दिएको छु र आजको म मेन न्युज पढ्न गइरहेको छु। सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच भोलि एकीकरण हुँदैछ। परम्परावादी नेकपा र नेपाली काङ्ग्रेसले मुलुकको हित नगर्ने दावी गर्दै दुवै पार्टीका नेताले एकीकरणपछि बन्ने शक्तिशाली पार्टीले समाजवादी धारको नेतृत्व गर्ने दावी गरेका छन्। यद्यपि नयाँ बन्ने पार्टीको समाजवादी धार लोकतान्त्रिक हुने हो कि वामपन्थी भन्ने स्पष्ट भइसकेको छैन। एक रिपोर्ट। सोमबार घोषणा गरिने समाजवादी पार्टी नेपालको सङ्घीय परिषदको नेतृत्व बाबुराम भट्टराई र केन्द्रीय समितिको नेतृत्व उपेन्द्र यादवले गर्नेछन्। सङ्घीय संसदको तेस्रो शक्ति हुने सो पार्टीले मुलुकको आर्थिक विकास र समृद्धिका लागि समाजवादी धारको नेतृत्व गर्ने नेताहरूको दावी छ।
अहिलेको संविधान बाधक छ धेरै ठाउँमा, त्यसलाई हटाउनलाई संशोधन परिवर्तन गर्दै सङ्घीयतालाई, सङ्घीय गणतन्त्रलाई, समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने एउटा एजेन्डा। दोस्रो के हो भन्दाखेरि जुन विभेद र असमानता छ जातीय आधारमा, वर्गीय आधारमा, लिङ्गका आधारमा, भाषाका आधारमा, भूगोलका आधारमा जुन राज्यद्वारा भेदभाव असमानता गरिँदै आएको छ त्यसलाई अन्त्य गराउने दोस्रो एजेन्डा। तेस्रो एजेन्डा भनेको मुलुकमा आर्थिक समृद्धिको एजेन्डा।
दुई दलको एकीकरणमा केही विरोधाभास भने छन्। सत्तारूढ सङ्घीय फोरम र विपक्षमा रहेको नयाँ शक्तिको एकीकरणपछि बन्ने समाजवादी पार्टी सरकारमा रहन्छ कि बाहिरिन्छ भन्ने स्वाभाविक प्रश्न छ। नेताहरूका अनुसार पार्टी घोषणा सभामा माग पूरा गर्न भन्दै नयाँ पार्टीले सरकारलाई केही समयको अल्टिमेटम दिनेछ। यसको अर्थ थोरै समय भए पनि भट्टराई सत्तारूढ दलका नेता हुनेछन्। समाजवादी धार समाउने भनिएको पार्टीले प्रजातान्त्रिक समाजवादको पृष्ठपोषण गर्नेछ कि वामपन्थी समाजवादको भन्ने प्रश्न अनुत्तरित छ। नयाँ शक्तितर्फका नेता पार्टी एकीकरण हुनु नै महत्त्वपूर्ण रहेको भन्दै विचार र सङ्गठनात्मक प्रश्नहरू क्रमशः हल गर्दै जाने बताउँछन्।
नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम नेपाल दुई पार्टीहरू मिलाएर नेपालमा एउटा तेस्रो धारको शक्तिशाली भनेको पुँजीवाद वा साम्यवाद, कांग्रेस वा कम्युनिस्टभन्दा फरक समाजवादी धारको एउटा शक्तिशाली राजनीतिक शक्ति निर्माण गर्ने र त्यसको नाम चाहिँ समाजवादी पार्टी नेपाल राख्ने।
मधेस आन्दोलनका क्रममा उदाएको तत्कालीन मधेसी जनअधिकार फोरम तत्कालीन एमालेबाट विभाजित भएर बनेको सङ्घीय समाजवादी बीच 2072 असारमा एकता भई सङ्घीय समाजवादी फोरम नेपाल बनेको थियो, जसको 4 वर्ष हुन लाग्दा फोरमले नयाँ शक्तिलाई भित्र्याएर पहाडी पहुँच बढाउन खोजेको छ। तर मधेस मामिलाका जानकार नेकपाका असन्तुष्ट पूर्व एमाले र पूर्व माओवादीलाई आकर्षित गरेर सत्ता राजनीतिमा हाबी हुन सकिने अनुमानका आधारमा दुई पार्टी एक भएको तर्क गर्छन्।
उपेन्द्र यादवजीको एकीकरण डाक्टर बाबुराम भट्टराईसँग हुन्छ र त्यो पनि कुन स्वार्थका कारण हुन्छ भने नेपाल कम्युनिस्ट पार्टीको जुन खालको एकीकरण भएको छ त्यो नेपाल कम्युनिस्ट पार्टीमा असन्तुष्ट रहेका पूर्व एमाले र पूर्व कांग्रेस, नेपाल कम्युनिस्ट पार्टीमा असन्तुष्ट रहेका पूर्व एमाले र पूर्व माओवादीलाई आफ्नो पक्षमा ल्याउन सकिन्छ कि?
सोमबार घोषणा हुने एकीकृत पार्टीको राष्ट्रिय परिषद 1000, केन्द्रीय समिति 431 र पदाधिकारी 25 सदस्यीय हुनेछ। महाधिवेशन नहुँदासम्म दुवै पार्टीका पदाधिकारी र सदस्य एकीकृत पार्टीमा पनि सोही पदमा रहनेछन्। वामपन्थी विचारबाटै राजनीतिक यात्रा सुरु गरेका भट्टराई र यादव अहिले भने आफूलाई वामपन्थी भन्दा समाजवादी भन्न रुचाउँछन् र त्यसैले उनीहरूको एकता जुराएको एका थरीको भनाइ छ। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
धन्यवाद हेमराज।
धन्यवाद।
धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरकी 14 वर्षीय बालिका वैशाख 15 गते बलात्कृत भइन्, जसको अहिले काठमाडौँमा उपचार भइरहेको छ। बालिकाको परिवारले दोषीलाई कडा कारबाहीको माग गरिरहँदा स्थानीयले पनि उनीहरूको न्यायको लडाईँ लडिरहेका छन्। एक रिपोर्ट।
घटना वैशाख 15 गतेको हो। घरमा दिदीबहिनी मात्रै रहेको मौका छोपेर काका पर्ने 41 वर्षीय राजकुमार शाहले मूल गेटमा तालचा लगाई आफूसँगै लगेको कैँचीले शरीरमा भएको कपडा टुक्रा टुक्रा पारेर बालिकालाई बलात्कार गरेका थिए। जनकपुरमा उपचार सम्भव नभएपछि बलात्कृत बालिकालाई काठमाडौँ ल्याइएको छ। यति बेला बलात्कृत बालिकाका परिवार न्यायको खोजीमा छन्।
अपराधीलाई सबसे कडा सजाय दिनु, जलम होस् सजाय दिनु, सकेसम्म मृत्युदण्ड दिनु, त पनि मलाई थोरै लाग्छ।
घटनाको 24 घण्टापछि पीडित परिवारले वैशाख 16 गते दिएको किटानी जाहेरीको आधारमा प्रहरीले पीडक शाहलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। प्रहरीले शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा चलाउँदा पीडित परिवारका छिमेकी पनि दोषीलाई कडा कारबाही गर्नुपर्ने माग गर्छन्।
हृदयदेखि एकदम दुखी छु। एउटा समाजको छोरीसँग यस्तो दिउँसो 12 बजे घटना घटेको छ र हामी सुरक्षाको दृष्टिकोणबाट हामी आफै उसो आज यहाँ भयो, भोलि मसँग हुन्छ, अर्को समाजसँग हुन्छ। त्यसकारण यसलाई कडाभन्दा कडा कारबाही होस्।
यसको लागि सजाय हुनु पर्यो त्यसलाई। हामीलाई यो समाजमा हाम्रो चेलीबेटी, हाम्रै चाहे छोरा होस्, हाम्रो छोराहरूलाई पनि मन बढ्छ, यो राम्रो चाहिँ भएन।
घटनाको प्रकृति, घटनास्थलको अवस्था र मुचुल्का हेर्दा बालिकाको बलात्कार भएकै प्रारम्भिक निष्कर्षमा पुगेको प्रहरी अनुसन्धानको थप प्रक्रिया जारी रहेको बताउँछ।
त्यही दिन लगभग यो 5 बजीतिर हामीले उसलाई पक्राउ गर्न सफल भयौँ। उस घरमा हामी खानतलासी गर्न गयौँ, घरमा थिएन, ऊ फरार थियो। त्यसपछि खोज तलासको क्रममा पीडक व्यक्ति, यो चाहिँ अभियुक्त जिल्ला धनुषा, यो छिरेश्वर नगरपालिका 5 बस्ने वर्ष 40 को राजु कुमार शाह भन्ने व्यक्तिलाई पक्राउ गरेर जबरजस्ती करणीमा मुद्दा दर्ता भएर अहिले म्याद थप गरेर राखेको अवस्था छ, मुद्दा दर्ता भइरहेको छ।
जनकपुरमै उपचार सुरु गर्दा बलात्कृत बालिका छिनछिनमा बेहोस भएको, मानसिक अवस्था कमजोर बनेको र डिप्रेसनमा जाने सम्भावना रहेको चिकित्सक बताउँछन्।
बच्चा हाम्रो हस्पिटलमा आउँदाखेरि कम्प्लेन भनेको विकनेस नै जेनरली थियो र त्यही हिसाबले हामी ट्रिटमेन्ट गरिरहेका थियौँ। ट्रिटमेन्ट गर्दाखेरि डे बाई डे बच्चाको कन्डिसन बिगर्दै गइरहेको थियो र त्यही क्रममा हाम्रा डाक्टरहरूले हिस्ट्री लिँदाखेरि थाहा पायो कि बच्चाको रेप भएको रहेछ, मानसिक स्थिति बिग्रिरहेको छ। थाहा पाउन बित्तिकै हाम्रा डाक्टर टिमहरूले रेफर गर्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोग जनकपुरले पनि घटनाको अनुगमन गरेको छ। परिवार, स्थानीय र प्रहरीले समेत बालिका बलात्कृत भएको निष्कर्ष निकालेका छन्, जसको कानुनी निर्क्योलको पाटो भने बाँकी छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
सरकारले नीति तथा कार्यक्रम मार्फत सबै स्थानीय तहमा चिकित्सक पुर्याउने घोषणा गरेको छ। त्यसो त सबै स्थानीय तहमा चिकित्सक पुर्याउने योजना चालु आर्थिक वर्षकै निरन्तरता हो, तर कार्यान्वयन प्रक्रिया भने अगाडि बढेन। एक रिपोर्ट।
चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गत जेठ 7 गते पनि सरकारले हरेक वडामा स्वास्थ्य संस्था र हरेक स्थानीय तहमा कम्तीमा एक चिकित्सक पुर्याउने घोषणा गरिएको थियो।
प्रत्येक स्थानीय तहमा न्यूनतम 15 शैय्याको अस्पताल निर्माण गरिनेछ। प्रत्येक स्थानीय तहमा कम्तीमा एक चिकित्सक रहने व्यवस्था गरिनेछ। 100 शैय्याभन्दा ठूला अस्पतालहरूमा ज्येष्ठ नागरिक वार्डको व्यवस्था गरिनेछ।
तर चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको यो घोषणा पूरा गर्न सकेन। हाल 753 मध्ये 469 तहका अस्पताल तथा स्वास्थ्य संस्थामा चिकित्सक छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालै गरेको अध्ययनले पनि धेरै स्वास्थ्य संस्था चिकित्सकविहीन देखिएको छ। कतिपय स्थानीय तहमा स्वास्थ्य संस्थाको संरचना समेत छैन। चिकित्सक नभएका स्थानीय तहमा सेवा उपलब्ध गराउन र स्वास्थ्य सेवा नपुगेका 1200 वडामा सेवा विस्तार गर्न बजेट अभाव भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल सरकारी चिकित्सकको संख्या नै अपुग भएकाले करारमा चिकित्सक भर्ना गरेर गाउँ गाउँ चिकित्सक पठाउने मन्त्रालयको दावी छ। हाल 1280 चिकित्सक सरकारी सेवामा छन्। सबै स्थानीय तहमा चिकित्सक पुर्याउन थप 1500 चिकित्सक आवश्यक पर्छ। एक त दुर्गममा चिकित्सक पाउने मुस्किल छ, भएको ठाउँमा पनि प्रति चिकित्सकको भरमा 1200 नागरिकले उपचार सेवा लिनुपर्ने बाध्यता छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या 3 करोड बढी छ। यसरी हेर्दा एउटा चिकित्सकको भरमा 1200 नागरिक पर्छन्। बिरामीको अनुपातमा डाक्टरको संख्या न्यून हुँदा उपचार कठिनाई छ। लोकप्रिय कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन गर्न आवश्यक प्रक्रिया नै अघि नबढाउने सरकारी प्रवृत्तिका कारण दुर्गमका नागरिकले चिकित्सकीय सेवा पाएका छैनन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। वर्षा र सहकालका देवताका रूपमा पुजिने रातो मच्छिन्द्रनाथको आज रथारोहण गरिएको छ। ललितपुरको पुल्चोकमा बनाइएको 32 हात अग्लो रथमा आज रातो मच्छिन्द्रनाथलाई रथारोहण गरिएको हो। हरेक वर्षको वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन रातो मच्छिन्द्रनाथलाई तहबहाल स्थित मन्दिरबाट खटमा राखेर पुल्चोकमा बनाइएको रथमा विराजमान गराइन्छ। आउने बुधबार मेननाथलाई ललितपुरकै टंगालमा निर्माण गरिएको रथमा रथारोहण गराइन्छ। आज अपराह्न रातो मच्छिन्द्रनाथलाई बाजा गाजाका साथ तहबहालमा विशेष पूजा आजा गरी पानीज्यूहरूले खटमा बोकेर पुल्चोक पुर्याएर रथमा विराजमान गराएसँगै मुलुककै सबैभन्दा लामो रथ जात्रा सुरु भएको मानिन्छ। अब बिजनेस न्युज। यति बेला हामीसँग बिजनेस न्युज लिएर चिरञ्जीवी भट्टराई हुनुहुन्छ। चिरञ्जीवी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ आज बिजनेस न्युज यहाँसँग?
आज हामीले खास गरिकन यो पछिल्लो समय सहकारीहरूको व्यथिति एकदमै बढेको भन्ने समाचारहरू त आइरहेकै छन्। यसमध्ये पनि सिभिल ग्रुपबाट सञ्चालित देशकै सबैभन्दा ठुलो सहकारी भनेर उनीहरूले दाबी गर्छन्। त्यो सहकारीले चाहिँ 2200 जना निक्षेपकर्ताबाट निक्षेप लिएर जम्मा 3वटा संस्था, त्यो पनि आफ्नै संस्थामा लगानी गरेको भेटिएको छ र त्यो पनि कर्जा लगानी गरेको एक वर्ष भइसक्यो, उनीहरूले ब्याज पनि भुक्तानी गर्न नसकेको अवस्था छ। यसरी 2200 जना लगानी निक्षेपकर्ताले लगानी गरेको निक्षेप गरेको बचतलाई 8 अर्ब रुपियाँ छ त्यो बचतलाई जोखिममा पारेको छ यो सिभिल सहकारी भन्ने यही विषयलाई हामीले आज बिजनेस न्युज बनाएका छौँ, पारेका छौँ।
र रिपोर्ट पनि तयार पार्नु भएको छ यहाँले, प्रस्तुत गर्नुहोस् न।
हस्। सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडले सर्वसाधारणको निक्षेप सङ्कलन गरी उठेको रकम गलत तरिकाबाट लगानी गरेको छ। सञ्चालकहरूले आफू खुसी आफ्नो व्यवसायमा लगानी गरेको भेटिएपछि सहकारी विभागले छानबिनको प्रक्रिया अगाडि बढाउने भएको छ। एक रिपोर्ट। सहकारी तथा वित्तीय संस्थाको मूल्य मान्यता विपरीत सिभिल सेभिङ एन्ड कोअपरेटिभले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गलत तरिकाबाट कर्जा प्रवाह गरेको पाइएपछि सहकारी विभागले छानबिन सुरु गरेको छ। सञ्चालकहरूले आफूखुसी ऋण प्रवाह गर्दा वित्तीय सङ्कट पैदा भएको छ। सर्वसाधारणबाट करिब 8 अर्ब रुपियाँ बचत सङ्कलन गरेको कोअपरेटिभले बचतकर्ताको रकमलाई सञ्चालकहरूले आफ्नो स्वार्थ अनुरूप लगानी गरेका छन्। सहकारीले मापदण्ड विपरीत सिभिल समूह अन्तर्गतको एकै समूहलाई नियम विपरीत लगानी गरेको सहकारी विभागको ठहर छ। कोअपरेटिभले लगानी गरेको क्षेत्र सिभिल होम्समा 7 अर्ब 1 करोड 37 लाख रुपियाँ, सिभिल अपार्टमेन्टमा 34 करोड 67 लाख रुपियाँ, सिभिल स्टेटमा 6 करोड 68 लाख रुपियाँ। सहकारी सम्बन्धी नियमावली अनुसार कुनै पनि सहकारीले आफ्ना सदस्यलाई ऋण दिँदा कुल पुँजी कोषको 10% भन्दा बढी कर्जा प्रवाह गर्न पाउँदैनन्। सहकारीले घर जग्गामा 25% भन्दा कर्जा लगानी गर्नु सहकारीको मापदण्ड विपरीत हुन्छ। तर सिभिल सहकारीले सञ्चालकहरूको दबावमा सिभिल समूहलाई करिब 90% कर्जा प्रवाह गरेको छ। यसरी गरिने लगानी वित्तीय अपराधको दायरामा आउँछ। तर सहकारी विभागले भने यति ठूलो गम्भीर आर्थिक अपराधमा पनि कुनै पनि कानुनी प्रक्रिया अघि बढाउन सकेको छैन। सिभिलले धितो राखेको जग्गा तथा भवनले ऋण धान्न नसक्ने देखिन्छ। अदालतमा 19 करोड 35 लाख रुपियाँ मूल्याङ्कन गरेको पत्र पठाएको सुनधाराको 6 रोपनी जग्गालाई 84 करोड 18 लाख रुपियाँ मूल्याङ्कन गरेको पाइएको छ। सिभिल सहकारी साधारण जनताको रकमलाई व्यक्तिगत स्वार्थमा लगानी गरेको भेटिएपछि सिभिल सहकारीका 2200 भन्दा बढी सेयर सदस्यहरू आन्दोलित भएका छन्। सहकारीको सञ्चालकहरूको विरुद्ध उत्रिएका सेयर धनीहरू आफ्नो बचत फिर्ता गर्न आन्दोलनमा उत्रिने भएका हुन्।
धन्यवाद चिरञ्जीवी।
हस्, धन्यवाद।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता जेठमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आयोजना गर्ने प्रतियोगिता जेठ 1 गतेदेखि 24 गतेसम्म चल्नेछ। एक दिवसीय प्रतियोगितामा 3 विभागीय टोलीसहित 7 प्रदेशको सहभागिता रहनेछ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको विजेताले 20 लाख रुपियाँ तथा उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीले मोटरसाइकल प्राप्त गर्नेछ भने उत्कृष्ट ब्याट्सम्यान र बलरले जनही 50,000 रुपियाँ प्राप्त गर्नेछन्। एक हातले क्याच गर्ने दर्शकले रु 50,000 पाउनेछन्। राखेप सदस्य सचिव केशव कुमार विष्टले प्रतियोगिता आयोजनाका लागि निजी संस्थासँग सहकार्य गरिरहेको बताउनु भएको छ। प्रतियोगिताको कुल बजेट 1 करोड 75 लाख रुपियाँ रहेको छ। अब इन्टरनेसनल न्युज।
उत्तर कोरियाले पुनः छोटो दूरीका क्षेप्यास्त्र परीक्षण गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किमलाई परीक्षण रोक्न आग्रह गरेका छन्।
पेनिन्सुलाको होडोमा उत्तर कोरियाली नेता किमको उपस्थितिमा भएको परीक्षणपछि राष्ट्रपति ट्रम्पले किमलाई आफ्नो बाचा सम्झन आग्रह गरेका हुन्। जापानको नदीलाई लक्षित गरी सैन्य दस्ताको मनोबल बढाउन गरिएको भनिएको परीक्षणप्रति दक्षिण कोरियाले समेत संशयका साथ हेर्दै आएको छ। भियतनाम वार्ता विफल भएपछि ट्रम्पसँग असन्तुष्ट बनेका किम रुस भ्रमण सकिएसँगै क्षेप्यास्त्र परीक्षणमा व्यस्त छन्। ट्रम्पले ट्वीट गर्दै किमलाई आफू उत्तर कोरियाली नागरिकको पक्षमा रहेको उल्लेख गर्दै विश्व अर्थतन्त्रमा ठूलो सहयोग गर्ने उत्तर कोरियाले आफ्नो परीक्षण बन्द गर्नु नै उत्तम हुने समेत सुझाव दिएका छन्। साथै किमलाई सिंगापुर वार्तामा गरिएको वचन पूरा गर्न स्मरण गराउँदै दुई देशबीच सम्झौता हुनेमा आफू ढुक्क रहेको समेत उल्लेख गरेका छन्। किमले पुनः परीक्षण सुरु गरेसँगै अमेरिका दबावमा परेको छ। भारतको ओडिशा राज्यबाट बंगलादेश पुगेको फानी नामक समुद्री आँधीका कारण 12 जनाको मृत्यु हुनका साथै 1000 भन्दा बढी घर ध्वस्त भएको छ। बंगलादेशमा 1000 भन्दा धेरै घरहरूमा क्षति पुग्नका साथै गाउँहरू जलमग्न भएका छन्। झण्डै 10 लाख मानिसलाई सुरक्षित स्थलमा सारिएको भन्दै बंगलादेश जल तथा मौसम विभागका निर्देशकले ठूलो विपदको त्रास भने लगभग सकिएको बताएका छन्। भारतमा भने क्षति कम गर्न गरिएको स्थानान्तरण सफल भएको मानिएको छ। आँधीले तटीय क्षेत्रका दर्जनौं गाउँहरूलाई डुबानमा पारेको छ। प्रति घण्टा 70 किलोमिटर वेगसम्मका हुरी चलेको बताइएको छ। नौखली जिल्लाका केही घरहरू ध्वस्त भएको र 30 जना घाइते भएका छन् भने 2 बालबालिका मारिएका छन्। शुक्रबार भारतमा आएको आँधीका कारण ओडिसामा कम्तीमा 21 जनाले ज्यान गुमाइसकेका छन्। भारतको काश्मीरमा भारतीय जनता पार्टीका नेता गुल मोहम्मद मीरको गोली हानी हत्या गरिएको छ। काश्मीरको अनन्तनाग जिल्लामा संदिग्ध कट्टरपन्थीले गोली हानी हत्या गरेको बताइएको छ। अनन्तनाग लोकसभा सीटमा आम चुनावको 2 दिन पहिला सो घटना भएको हो। त्यस क्षेत्रमा मतदान मे 6 मा हुँदैछ। सन् 2019 को आम चुनावको क्रममा भारत प्रशासित काश्मीरमा यो पहिलो राजनीतिक हत्या भएको जनाइएको छ। भाजपाले हत्याको निन्दा गर्दै सीबीआईद्वारा घटनाको जाँच गर्न माग गरेको छ।
अब राजीव खत्रीका साथमा 24 फटाफट।
प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफल, ठोस योजना बिना कार्यक्रम ल्याएको कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न प्रधानमन्त्रीको निर्देशन। विपदबाट बढी नै प्रभावित 2 नम्बर प्रदेशमा विशेष व्यवस्था गर्न प्रदेश सरकारको माग। प्रदेश नम्बर 5 को नाम र राजधानीका विषयमा अझै विवाद, विज्ञसँग छलफल गरेर टुङ्गोमा पुग्ने निर्णय। धनुषा छिरेश्वरनाथ 5 महेन्द्रनगरकी 14 वर्षीय बलात्कृत बालिकाको काठमाडौँमा उपचार हुँदै दोषीलाई कडा कारवाही गर्न स्थानीयको माग। वर्षा र सहकालका देवताका रूपमा पुजिने रातो मच्छिन्द्रनाथलाई रथ आरोहण, 25 गतेदेखि रथ यात्रा। जनकपुरको जानकी मन्दिरमा राम जानकी नवमीको तयारी सुरु। रामकथा, नहापरायण पाठ र बधाई मङ्गलगानसँगै धनुषामा जन्म उत्सवको रौनक। आज सरकारी सर्भर डाउन भएपछि देशभरका सरकारी सेवा प्रभावित, अनलाइनमा आधारित कामकाज ठप्प। गैर सरकारी संस्थालाई नियमन गर्ने सञ्चार तथा सूचना मन्त्री गोकुल बास्कोटाको भनाई, नेपालको सार्वभौमिकतामाथि खतरा बढेको जिकिर। विद्यार्थीलाई सहुलियतमा खाना पकाउने ग्यास उपलब्ध गराउने सहमति कार्यान्वयन गर्न विद्यार्थी संगठनहरूको माग, एक साताको अल्टिमेटम। काबेली कोरिडोर 132 केवी प्रसारण लाइन आयोजनाको दोस्रो खण्डको निर्माण सकियो, शनिबारबाट परीक्षण प्रसारण सुरु। महोत्तरीको सोनामा गाउँपालिकामा केटी भगाएको आरोपमा दुईजना निर्घात कुटिए, गाउँपालिकाका प्रमुख र वडा अध्यक्षले हात खुट्टा बाँधेर कुटपिट गरेको आरोप। कलङ्कीमा आजदेखि पिक एन्ड ड्रप व्यवस्था लागू, उपत्यका बाहिर भित्र आउने सवारी साधनले छुट्टा छुट्टै स्थानमा यात्रु चढाउने र ओह्राल्नु पर्ने। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र सीता दाहाल बीच फेरि विवाह गर्ने, 50औं वर्ष साँठगाँठका अवसरमा सिन्दुर हाल्ने तयारी।
धनगढी विमानस्थल आजबाट एक महिनाका लागि बन्द। विमानस्थलको धावन मार्ग स्तर उन्नति र पार्किङ क्षेत्र विस्तारको काम सुरु। मेडिसिटी अस्पताल विरुद्ध आन्दोलनरत पूर्व सभासद गायत्री शाह र उनका श्रीमान पक्राउ। अस्पतालको लापरवाहीका कारण डाउन सिन्ड्रोम भएको बच्चा जन्मिएको आरोप। बलात्कारपछि अमेरिका भागेका नेपाली युवा बलराम शिवलाई पक्राउ गरी अस्ट्रेलिया ल्याइयो। अस्ट्रेलियन युवतीलाई बिना सहमति यौन सम्पर्क गरेको आरोप। लोकप्रिय कार्यक्रमबाट प्रतिपक्ष अत्तालिएको नेपाल कम्युनिस्ट पार्टीका सांसद महेश बस्नेतको भनाई, प्रतिपक्षको टिप्पणी परम्परागत भएको जिकिर। नयाँ पुस्तालाई पार्टीप्रति आकर्षित गर्न नेपाली कांग्रेसले 13 वर्षदेखिका विद्यार्थीलाई प्रशिक्षण दिने, 19देखि 28 वर्ष उमेर समूहका लागि विशेष कार्यक्रम ल्याइने। पुल निर्माणले गति लिन नसक्दा सुस्तावासीको खुसीमा तुषारापात, 4 वर्ष बितिसक्दा पनि काम निकै सुस्त। साताको पहिलो दिन आज सुनको मूल्य बढ्यो, 100 रुपियाँ बढेर 59,100 रुपियाँमा कारोबार। साताको पहिलो दिन आज धितोपत्र बजारमा सेयरको मूल्य दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक 16.71 बिन्दुले घटेर 77.68 बिन्दुमा झर्यो। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई थप्पड, भाजपाले हत्या गर्न चाहेको आरोप। उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण सुरु गरेसँगै अमेरिकी राष्ट्रपति ट्रम्प दबावमा, छिट्टै सम्झौता हुने भन्दै परीक्षण बन्द गर्न आग्रह।
अब एउटा रोचक प्रसङ्ग। मन्दिर, चर्च वा मस्जिद शान्ति स्थल हुन्, तर ग्रीसमा चर्चबीच पटकाको युद्ध हुने गरेको छ। यो ग्रीसकै परम्परा हो। दुई चर्चबीच प्रत्येक वर्षको इस्टरमा पटका युद्ध हुने गर्छ। यो हेरौँ।
प्रत्येक वर्षको इस्टरमा ग्रीसको चियोस आइसल्यान्ड पटका युद्धमा होमिरहेको हुन्छ। सुन्दा अचम्म लाग्छ, तर यो यहाँको 200 वर्ष पुरानो परम्परा हो। ग्रीसको भ्रोन्टाडो सहरको दुई चर्च बीच युद्ध चल्छ, जसलाई ग्रीक भाषामा रोकेटोपोलेमस भनिन्छ, जसको अर्थ हो रकेट वार, यानि कि पटका युद्ध। करिब 400 मिटर दूरीमा रहेको दुई चर्च एगिभोस मार्कोस र पानाजिया इरिथ्यानीले प्रत्येक वर्ष यस्तो खतरनाक इस्टर परम्परालाई निरन्तरता दिँदै आएका छन्। यी दुवै चर्चले करिब 80,000 भन्दा बढी पटका जलाउने गर्छन्। दुवै चर्चको टावरमाथि रहेको बेल पटकाद्वारा बजाउनु नै पटका युद्धको मुख्य उद्देश्य हो। हजारौंको संख्यामा यसरी जलाइएका पटकाहरू सबै भ्रोन्टाडोसका स्थानीय आफैले बनाउँछन्। इस्टरको अँध्यारो आकाशमा जलेका र उड्दै गरेका पटकाको प्रकाश र ध्वनिले ग्रीसको चिवस आइसल्यान्डको दृश्य हेर्न लायक देखिन्छ। भनिन्छ यो नजारा हेर्नकै लागि भनेर लाखौंको संख्यामा वर्षेनी पर्यटक ग्रीस पुग्ने गर्छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानुका अर्यालको रिपोर्ट।
अब weather update. प्राइम टाइम news सक्नुअघि हेडलाइन्स पुनः एक पटक। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफल सुरु। ठोस योजना बिना कार्यक्रम ल्याइएको कांग्रेस सभापति शेरबहादुर देउवाको दावी, राजपाको पनि विरोध।
समर्थन दिने बेलामा देशको प्रधानमन्त्री हिरोस्टमा आएर ठिक छ ठिक छ तपाईँहरूको संशोधन चाहिँ।
विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न प्रधानमन्त्रीको निर्देशन। विपदबाट बढी नै प्रभावित प्रदेश 2 मा विशेष व्यवस्था गर्न प्रदेश सरकारको माग।
त्यसको लागि स्पेसल सङ्घीय सरकारबाट त्यसलाई स्पेसल व्यवस्था हुनुपर्छ।
संघीय समाजवादी र नयाँ शक्ति पार्टीबीच भोलि एकता। समाजवादी धारको नेतृत्व गर्ने भनेको पार्टीको बाटो लोकतान्त्रिक समाजवाद कि वामपन्थी।
राज्यद्वारा भेदभाव असमानता गरिँदै आएको छ, त्यसलाई अन्त्य गराउने दोस्रो।
धनुषाको छिरेश्वर महेन्द्रनगरकी बलात्कृत 14 वर्षीय बालिकाको मानसिक अवस्था कमजोर, दोषीलाई कडा कारवाही गर्न पीडित परिवारको माग।
राजु कुमार शाह भन्ने व्यक्तिलाई पक्राउ गरेर जबरजस्ती करणी मा मुद्दा दर्ता भएर।
र 569 स्थानीय तहमा स्वास्थ्य संस्थामा चिकित्सक अभाव, सबै तहमा आउँदो वर्ष चिकित्सक पुर्याउने नीति तथा कार्यक्रमको अर्को महत्वाकांक्षी योजना।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्युज 24को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।